चाहन्छु। म घनश्याम केसी। अहिले काभ्रेको मा.बि स्कुलमा त्यहाँ अहिले धेरै विद्यार्थीहरू आन्दोलनमा उत्तीर्ण भएको छ। यस आन्दोलनमा उत्रिनुको मुख्य उद्देश्य भनेको त्यस स्कुलमा पढाउने चारवटा टिचरहरूलाई सरुवा गरेको अवस्था रहेछ र त्यसपछि त्यस स्कुलका विद्यार्थीहरूले, जहाँ अहिले 10 क्लास पढ्ने विद्यार्थीहरूले एउटा यो आन्दोलन गर्नुभएको रहेछ र वास्तविक उहाँहरूको यो सोच विचार एकदमै राम्रो, किनभने आउने दिनहरूमा हामीलाई नै घाटा छ। हाम्रो एसईई परीक्षामा राम्रोसँग पढाइ भएन भने चाहिँ हामी असफल हुन्छौँ भनेर उहाँहरूको एउटा आन्दोलन गरिराख्नु भएको छ। यो एकदमै राम्रो कुरा हो। यो हरेक ठाउँमा सचेत हुन आवश्यक छ। हरेक ठाउँका विद्यार्थी यसरी सचेत हुन एकदमै जरुरी छ, किनभने चाहिँ अहिले हरेक ठाउँको यस्तै गतिविधिहरू भइरहेको मैले देखेको छु। आज प्रत्यक्ष यस काभ्रेको मा.बि मा स्कुलमा यसरी आन्दोलन गर्नुभएको छ। उहाँ विद्यार्थीहरूले चाहिँ भविष्यको एउटा कुरो छ, भविष्यको लागि उहाँहरू एउटा केही आशा भरोसा गरेर पढिरहनु भएको हुन्छ र त्यस ठाउँमा पनि राम्रोसँग पठन पाठन, राम्रोसँग लेखन पढाइ भएन भने चाहिँ उहाँहरूको भविष्य के नै हुन्छ र? दर्शकवृन्द, आज तपाईँको माझमा यो काभ्रेको घटनाले एकदमै सबैलाई एकदमै दुःखी तुल्याएको छ। त्यस स्कुलमा वास्तविक त्यस स्कुलबाट 4 जना टिचरहरू हटाउनुको मुख्य कारण के होला र त्यस विद्यार्थीलाई एकदमै असर परिरहेको अवस्थामा त्यस विद्यालयका विद्यार्थीहरूले आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूकोले कुरा गरे अनुसार यस काभ्रेको जो नगरपालिका अनि वडा अध्यक्ष, वडा कार्यालयसम्म उहाँहरू धाउनु भएको छ। यसको हामी विकल्प खोज्छौँ, जसरी पनि हाम्रो टिचरहरूलाई चाहिँ यहाँ हुनु पर्यो भनेर उहाँहरूले चाहिँ एकदमै आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलन एकदमै उहाँहरूको भविष्यको लागि एउटा पाठ सिकाएको छ र त्यस स्कुलमा किन यसो गरिएको दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा मैले देखाइरहेको छु। यो काभ्रेको मा.बि स्कुलको यो आन्दोलन मैले तपाईँलाई देखाएको छु। र त्यस स्कुलको अवस्था को साह्रै यस्तो भइसकेपछि त्यस विद्यालयका विद्यार्थीहरूले आन्दोलन गर्न बाध्य भएका छन्। हाम्रो पठन पाठन, हाम्रो लेखाइमा, हाम्रो पढाइलाई घाटा हुने भविष्यको लागि हाम्रो एकदमै धेरै पास गर्नुपर्छ, हुनुपर्छ, हामीलाई टिचरको आवश्यक पर्छ, हामीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ भनेर उहाँहरूले हामीलाई जसरी पनि टिचर चाहियो भनेर उहाँहरूले आन्दोलन गर्नुभएको छ। कृपया तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि पेजलाई फलो गरेर जोडिनु होला भन्दै तपाईँहरूलाई कस्तो लागिरहेको छ जहाँ यस विद्यार्थी काभ्रे स्कुलको, काभ्रेको मा.बि स्कुलको विद्यार्थीले आन्दोलन गरिरहेको अवस्था देखाउँछु, हेर्नुहोस्। तब कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु भन्दै अहिले भने म छोटो भिडियो बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
पढाइ तिमीहरू विरोधमा आएका थियौ, अब चाहिँ तिमीहरूको स्कुलको ताल पनि खुलिसकेको छ।
सुन न, अब हामी चुप लाग्दैनौँ कि अब पालिकामा जाने हुन्छ कि वडामा जाने हुन्छ, कहाँ गएर हुन्छ?
यो चाहिँ एकदम पालिकाले एकदम नराम्रो गरेको जस्तो विद्यार्थीको अनुभव भइरहेछ। यिनीहरूले अहिले चाहिँ लास्ट टाइम चाहिँ
हेर्नु न भिडियो, चारवटा हाम्रो शिक्षकहरू जानुभयो होइन, अनि फेरि तिनवटा आउला, अनि तिनवटा
अहिले चाहिँ यो पालिकाले पनि गम्भीर ध्यान दिनुपर्छ, किनभने अरू विद्यार्थीलाई असर नपरे नि एसीलाई चाहिँ धेरै असर पर्ने देखिएको छ। त्यसैले सकभर उहाँ विद्यार्थी नै यस स्कुलमा फर्किदिए धेरै राम्रो हुन्थ्यो भन्ने हामी सबैको भनाइरहेको छ, किनभने विद्यार्थीहरूको एसी भनेपछि भविष्यको कुरा हो। त्यही भएर सबै विद्यार्थी आन्दोलनमा उत्रिरहनु भएको छ। देख्नुहुन्छ यहाँ अगाडि पनि सबैजना छन्। अहिले चाहिँ
पालिकाको नजर लागेको छ जस्तो लाग्छ कि मलाई अहिले, किनभने अरू स्कुलको विद्यार्थीहरू खासै पास भएन नि त नि यसमा, अनि गऱ्यो अनि हाम्रो स्कुलको भयो, त्यही भएर पनि त्यस्तो गर्यो।
अब चाहिँ
अब तिनवटा स्कुलले पनि खै कतातिर ढिस गरिराख भनिरहनु भएको थियो। अनि त्यस पछाडि अब अलिकति हुन्छ नि त घुस खाने। अब हाम्रो अध्यक्षले पनि अस्ति भर्खर यहाँ अभिभावकको तालिममा बसिरहनु भएको थियो, त्यही बेला चाहिँ केही भन्नु भएन क्या, जाऊ पनि भन्नु भएन, नजाऊ पनि भन्नु भएन क्या। त्यहाँ सरले अध्यक्षले केही पनि भन्नु भएन, खै किन यस्तो गर्नुभएको थियो अरे। अब
मिटिङको बहाना बनाएर उहाँ चाहिँ गइजानु भयो।
मिटिङको बहाना बनाएर गइजानु भयो।
वडा अध्यक्ष बिना के गर्ने?
र हाम्रो चारजना सर जानुभयो भयो भन्दैमा कोही पनि सरहरू यहाँ चुपचाप हुनुहुन्न क्या। अब कोहीलाई अब असर परिरह होला, कसैलाई के भयो होला। हिजो नि सरहरूको भनाइ सुन्नु भयो क्या यहाँ
तपाईँहरू हल्ला बढी भयो, रिपोर्ट गर्न पाइएन क्या, मजाले क्लासरुममा बसिदिनु त। अनि तपाईँहरू
ल ल, धेरै
किन बस्नु पर्यो क्लासभित्र? बाहिर बसेर के भएको त?
नै यस्तो हो के बहिनी, कुरा बुझ्नु न तपाईँहरू भने के हल्ला भएको छ, फोन बुझ्दैन, केही बुझ्दैन।
हामीले बुझ्यो, आजसम्म बुझ्दै गर्दै आयो।
गएर क्लासमा गएर बस्नु, आफ्नो भविष्य आफै बुझ्दैन।